फुल झैँ रङ्गिन दिन मनमा नयाँ लहर, फुल झैँ रङ्गिन दिन मनमा नयाँ लहर, समुद्र र पार्कतिर लाग्यो हाम्रो सफर, लाग्यो हाम्रो सफर। नमस्कार साथीहरू, रातो फुलको सुन्दर यो दृश्यसँगै आजको भ्लग सुरु गर्दैछौँ। आज हामी समुद्र किनार र पार्कतिर घुम्नको लागि निस्किएका छौँ। आउनुहोस्, यो रमाइलो यात्रासँगै लागौँ। भाइहरूको साथमा हामी अगाडि बढ्दैछौँ। के कस्तो हुन्छ हजुरहरू हेर्दै गर्नुहोला है त साथीहरू।
हाम्रो भाइहरू चाहिँ अगाडि।
कस्तो सुहाइरहेछ यार। नफाल न, नफाल न। यो यसको केही छैन खासमा।
भाइ के गर्दै हो? भाइलाई के हालिदिएको?
अझ यो हालिदिएको दाइ, नलाने भन्छ दाइ। अनि
अब चाहिँ अगाडि बढ्दैछौँ साथीहरू, हामीहरू एकछिन घुमघाम गर्छौँ, त्यसपछि फर्किन्छौँ। यहाँ कति राम्रो है परेवाहरू, कस्तो दामी छ त है। के गर्ने
यसलाई उडाउने आइडिया थाहा छ दाइ? ताली बजाउने हो क्या, होइन भाइ?
सब उड्छ है।
ओइ भाइ, मेरो कला हेर्छौ?
वाह
हो,
क्या दामी है, वाह
उडाउनु पर्यो नि।
भाइले सब उडाइदियो यार।
सुनेन मेरो यार।
रमाइलो हुँदो रहेछ हौ यहाँ त है। यो समयमा पनि दिउँसै छ त, दिउँसै पनि यस्तो परेवाहरू कि बिहान कि बेलुका हुन्थ्यो नि होइन।
कस्तो लाग्यो मेरो कला? भाइ, कला कस्तो लाग्यो?
ल हामी चाहिँ यता आइसकेका छौँ। हाम्रो ह्यान्डसम भाइहरू चाहिँ के छ भाइ हालखबर? जेबिएल लिएर टक्क अब कता गएर बजाउने हो
कम त महँगो पऱ्यो त यो जेबिएललाई नि। यहाँबाट यस्तो गएर चुप्लुङ्गै पसेर सलत्तै निस्क्यौ जस्तो झोक चल्यो त।
भाइ? नाचेर उल्कै छ फेरि, भाइ नाचेर उल्कै छ, रमाइलो गर्दैछ हाम्रो भाइ यहाँ, रमाइलो गर्छन् है भाइहरू, हेर्दै गर्नु होला साथीहरू। चाहिँ यो समुद्रको छेउछाउ सरर चिसो हावा चल्दैछ,
रिल्समा हाल्नुपर्छ कि कहिले काहीँ।
हावा खान आइरहेछौँ। यो धेरै समय चाहिँ हामी यता आएर हावा खाने काम गर्छौँ, यसो फुर्सदमा यतै आइरहेछौँ है साथीहरू।
खान्छ खान्छ नि।
आज पनि
तिमी ओइ
यो चस्मा चाहिँ लाएर आज कस्तो देखिँदो रहेछ भाइले, एकदमै लाएर बनाउ, भाइले रिक्वेस्ट गरे भएर मलाई पनि यसो लगाइदिउँ न त कस्तो हुँदो रहेछ भनेर, कस्तो देखिया छ गाइज हेर्नु है।
यता बस्नु हुनुहुन्छ हाम्रो दाइ हिरो हिरो हिरो।
हाम्रो दाजुभाइ हामी चारजना घुम्नको लागि आइरहेछौँ साथीहरू, हेर्दै गर्नु होला।
हाम्रो यहाँ सबै भाइहरू सबजना हिरो हिरो। हाम्रो चाहिँ ग्रुपमा हिरो मात्रै छ है केटाहरू सबै हिरो हिरो।
चिसो छ है, कानमा चिसो हान्दो रहेछ मजाले यो समुद्रको चिसो चाहिँ साथीहरू। तर पनि हामी घुम्न जाँदैछौँ साथीहरू। अब यस्तै छ, धेरै टाढा जानलाई नि अब हाम्रो समय त्यस्तै त्यस्तै हुन्छ होइन। अनि भाइहरूसँग यहाँ झोलामा के भयो भाइ, के बिग्रियो? अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ, घुमघाम गर्छौँ। धेरै पछि भाइहरूसँग भेटघाट भएको छ, कहिलेकाहीँ मात्रै भेटघाट हुन्छ।
टुप्पोसम्म जाने हो दाइ, पर टुप्पोसम्म हो त्यहाँ।
उहाँ परैसम्म जाने, लु जाउँ त्यसो भए।
ल दाइ चाहिँ अब उता जाँदै हुनुहुन्छ, यहाँनिर बस्नुहुने अरे एकचोटि।
यहाँ बस्थ्यौँ कि क्या हो भाइ, टक्कसँग है।
यहाँ बसेर एउटा फोटो क्लिक गरिदिन्छु दाइको। ल आमामामा, यो त दाइ एकदम मेरो लागि चाहिँ ठिक लाग्यो है,
ठिक छ साथीहरू, समुद्रको बिचमा बसेर गीत गाउन आउँदैन होइन भने यस्तो दामी गीत गाउन मजा हुन्थ्यो नि यहाँ बसेर। के गर्नु, मलाई त्यस्तो गीत गाउनलाई आउँदैन होइन भने त रमाइलो हुन्थ्यो होइन।
एकदम एकदम।
भाइले गिटार लिएर आएको भए भाइले खतरा दिन्थ्यो क्या दिन चाहिँ, अब गिटार लिएर आइएन होइन।
अब कुनै दिन नेक्स्ट टाइमतिर नि छ नि, टाइमहरू धेरै छ, अब छुट्टी नै छुट्टी छ दाइ अहिले होइन।
त्यही त, त्यो छुट्टीमा चाहिँ आउनुपर्छ फेरि। अब फेरि छुट्टी हुन्छ नि त, 3-4 दिन छुट्टी हुन्छ होइन। त्यो बेलामा चाहिँ आएर मजाले बसेर फेरि अर्को भ्लग बनाउनु पर्छ साथीहरू। यस्तै छ। यहाँ बस्दैछौँ है साथीहरू। हामी चाहिँ अब यसरी रमाइलो गर्दै
यो चाहिँ अति भयो, नगर न च्या।
हाम्रो भाइको फेरि चेन बिग्रेर के भयो,
तिम्रो ब्याग यो काम दिँदैन यार, पसिसक्यो पसिसक्यो, यहाँ पनि च्यातिएको रहेछ नि त नि।
च्यात्नु न त। सुक्खाको अदा। ल साथीहरू, हामी चाहिँ अब यहाँ बसेर गफगाफ गर्छौँ एकछिन, अनि बल्ल बल्ल हामी जान्छौँ।
म त
समुद्रको छेउमा चिसो हावा चलिरहेको रहेछ। अरू के छ भाइ नयाँ नौलो, अनि के कस्तो चल्दैछ जिन्दगी?
ठिकै छ दाइ, जिन्दगी राम्रै एकदमै राम्रो चलिरहेको छ, यस्तै छ जिन्दगी। हामी त हरेक फ्राइडे अब छुट्टी छ, छुट्टीमा आउने भनेको समुद्रतिरै हो। अनि यहाँनिर पिस हुन्छ नि त अलिकति, हावा पनि एकदम फ्रेस हावा अनि होइन।
कोही मान्छे पनि छैनन् है, त्यति धेरै मान्छेहरू आउनुहुन्न, शान्त ठाउँ छ त्यो भएर हामी यतै आउँछौँ, बस्छौँ, गफगाफ गर्छौँ होइन। हाम्रो भाइको के छ, झिल्के भाइको हालखबर? चस्मा लाएर पुरा के भयो भाइको ब्याग फेरि किन बिग्रियो, के गर्यो त्यस्तो?
बिग्रियो हौ। मन
ल साथीहरू, अब अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। नयाँ साथीहरू हुनुहुन्छ भने हामीसँग जोडिन नबिर्सनु होला।
समुद्रमा आएको झोला नबिग्रिन्थ्यो।
हामी धेरै पछि चाहिँ भाइहरूसँग भेटघाट भएको घुमघाम गर्छौँ, यसो बस्छौँ, गफगाफ गर्छौँ, फर्किन्छौँ। फेरि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छौँ, हजुरहरूसँग भेटघाट हुने नै छ। आजको लागि हामी बिदा लिन चाहन्छौँ।
दामी झोला थियो।
Bye bye.
bye bye, फेरि भेटौँ।
ऊ त अर्कै दिइरहेछ, अर्कै ताकी ताकी दिइरहेछ।